लामो समयदेखि शान्त देखिएका नेपाली कांग्रेसका सभापति गगन थापा सरकारको कामप्रति आलोचना गर्न सुरु गरेका छन्। पार्टीको आन्तरिक विवादमा रुमलिएका थापा सरकारको काम कारबाहीप्रति खासै प्रतिक्रिया दिएका थिएनन् भने कांग्रेसलाई मजबुत र एक बनाउने काममा दौडधुप गरिरहेका थिए। कांग्रेस सभापति थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मासहित निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई भेटे। उक्त भेटमा उनले पार्टीको आन्तरिक विवाद मिलाउने विषयलाई जोड दिँदै छलफल गरेका थिए। त्यस्तै थापाले मंगलबार कांग्रेस नेता डाक्टर शेखर कोइरालालाई पनि भेटेका थिए। यसरी कांग्रेस पार्टीलाई बलियो र एकताबद्ध बनाउन व्यस्त रहेका सभापति थापा लामो समयदेखि शान्त देखिएका थिए। तर बुधबार सभापति थापाले प्रधानमन्त्री बालेन्द्र शाहप्रति कडा टिप्पणी गरेका छन्। सभापति थापाले प्रधानमन्त्री शाह हिजोको केपी ओली सरकारको जस्तै भ्रममा रमाइरहेको टिप्पणी गरे। थापाले सरकार भ्रमबाट मुक्त हुनुपर्ने बताउँदै यही भ्रममा रहे केपी ओली जस्तै शाह सरकार पनि डुब्ने चेतावनी दिए। सरकारले कानून र विधिको शासनलाई मिचेर कानून बनाउन नहुने भन्दै सभापति थापाले सरकारले कानूनको प्रयोगबारे ख्याल गर्नुपर्ने आरोप लगाएका छन्।
सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुराहरू हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग 2/3 छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि यो कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग 2/3 छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि नै सरकार बन्छ। बहुमतले जहिले पनि कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको ख्याल पुगेको छैन, हामीले सम्झाउनुपर्छ भन्ने कुरा हो।
त्यस्तै उनले संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा पनि आपत्ति जनाएका छन्। कुनै कुरा संविधानमा राख्नुको कारण हुन्छ र त्यो कारण सरकारले खोज्नुपर्ने भन्दै प्रधान न्यायाधीश वरिष्ठलाई बनाउनुको सट्टा आफ्नो खल्तीको पात्रलाई बनाउने प्रक्रियामा अघि बढे दुर्भाग्य साबित हुने बताए। संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख र कानून मन्त्री सहभागी भएर आफ्नो खल्तीबाट निकालिएको नामलाई प्रधान न्यायाधीश बनाउन जालझेल भइरहेको समेत आरोप लगाए। संसद अधिवेशन स्थगित गरेर अध्यादेशको प्रपञ्च गरिएको भन्दै थापाले यसअघिको सरकारले पनि आफ्नो मान्छे नियुक्त गर्ने जालझेल गरेको स्मरण गर्दै वर्तमान प्रधानमन्त्री पनि त्यही कुबाटोमा हिँडेकोले हिजो र आजकोमा खासै फरक नदेखिएको टिप्पणी गरे।
राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ, त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालझेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार। यो कुरा सोचेर यसरी त्यो संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठुलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ। अगाडिको प्रधानमन्त्रीले ठ्याक्कै यही गर्नुभएको।
बालेन सरकारले अव्यवस्थित बसोबासीलाई हटाउने नाममा अमानवीय व्यवहार देखाएको प्रति पनि कांग्रेस सभापति थापाले आपत्ति जनाए। उनले सुकुम्बासी नागरिकलाई नाङ्गै सडकमा दौडाउने डोजर आतंक स्वीकार्य नहुने बताउँदै काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीमा चलाइएको डोजरलाई राज्यको बर्बरताको संज्ञा दिए। बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने, विद्यालय भत्काउने र नागरिकलाई नाङ्गै सडकमा दौडाउने काम डेमोक्रेसीमा कल्पना गर्न नसकिने बताए। उनले सरकारले सुरु गरेको डोजर आतंकको विरोध गरे पनि सरकारले अगाडि सारेको सुशासनका सवालमा भने पार्टीको समर्थन रहेको बताए।
हाम्रो संविधान र हाम्रो कानुनले प्रष्टसँग भन्छ, भूमिहीन दलित र कहीँ कतै जमिन नभएको सुकुम्बासीको हकमा उसको संवैधानिक हक छ, उसलाई यसरी यसरी व्यवस्थापन गर्नु भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, संविधानले प्रष्टसँग भन्छ, अव्यवस्थित बसोबासी जो हुनुहुन्छ, जो भूमिहीन दलित वा सुकुम्बासी होइन है, अव्यवस्थित बसोबासीको हकमा जो वर्षौँदेखि बस्नुभएको छ उनीहरूको हकमा यसो यसो गर्नु भनेर भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, नदी किनारमा बसेको मानिसहरूको वैकल्पिक व्यवस्था गर्नु, उनीहरूलाई पहिला पहिचान गर्नु र त्यस पछाडि यसरी व्यवस्थापन गर्नु, सबै कुरा भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, यदि कोही नक्कली सुकुम्बासी छ भने, आफ्नो जग्गा जमिन लुकाएर कोही बसेको छ भने उसलाई जमिन नदिनु, उसलाई कानुन बमोजिम कारवाही गर्नु, यो पनि भन्छ। यी सबै कुराहरू सरकारले गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको यसलाई साथ रहन्छ।
विगतका सरकारहरूले आफ्ना मान्छेलाई ल्याउन खोज्दा कांग्रेसले कडा विरोध गरेको कांग्रेस सभापति थापाको दावी छ। तर 2/3 बहुमत नजिकको वर्तमान सरकारले अध्यादेश ल्याएर राष्ट्रपतिबाट जारी भइसकेको अवस्थामा रोक्न सक्ने अवस्था छैन। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।